फेरि टिका लगाइदिँदैछु है। अनि टिका लगाएर दक्षिणा लगाएर चाहिँ अनि यसो लिने। राम्रो ज्ञानी हुनु है, अङ्कललाई चिन्नु, ए दादालाई। अलिक दह्रो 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 दह्रो। Hello everyone, welcome back to my YouTube channel र मेरो फेरि नयाँ भिडियोमा स्वागत छ गाइज। र आज चाहिँ विशेष भनेको चाहिँ म घरबाट चाहिँ अलिकति पर होइन, हाम्रो चाहिँ सुन्दुमामा चाहिँ म गाउँबाट पर जाँदैछु गाइज। र यात्राहरू चाहिँ बबालै गर्नेछु है यता गाइज, र रमाइलो गरेर आउनेछु, घर फर्किनेछु र फुल भिडियो हेरिदिनु होला गाइज। गाइज आज चाहिँ सो ब्युटिफुल एकदमै दामी दिन भइरहेछ है, घाम लागेर टन। अनि म चाहिँ मेरो घर चाहिँ तल, मेरो घरबाट चाहिँ निक्लेर फाइनल्ली हामी चाहिँ यहाँ जानलाई रेडी भइसक्यौँ गाइज। अनि हाम्रो जाने गाउँ भनेको चाहिँ घर भनेको चाहिँ यहाँ पारी हो होइन, हामीलाई चाहिँ म्याक्सिमम् आधी घन्टा क्रस लाग्छ हिँड्नु है। अनि त्यहाँ चाहिँ हाम्रो सानो कार्य छ, अनि त्यसको लागि चाहिँ आज हामी चाहिँ यसो जाँदैछौँ गाइज। सो गाइज र बाबाले हामी गइरहेको छौँ, देख्न सक्नुहुन्छ नि हाम्रो टोलीहरू चाहिँ गइरहेको छ। अनि यस्तो गाइजहरू देख्न सक्नुहुन्छ नि, हाम्रोमा यात्रा गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो बम बम बवाल बवाल भिडहरू पनि हुन्छ कि हाम्रो ठाउँमा चाहिँ, अनि यात्रा गर्नुपर्ने हुन्छ गाइज। अनि यस्तो अचम्म डिजाइनको यस्तो ढुङ्गाहरू पनि देख्न सकिन्छ नि। यता हाम्रो बमकाजीको पनि छ गाइज। यो जङ्गलको बाटो यस्तोमा यात्रा गर्नु यति मजा हुन्छ, त्यो तपाईँहरूले यात्रा गरेपछि मात्रै चाहिँ महसुस गर्न सक्नुहुन्छ। अनि म पनि हिँडिरहेको छु, यस्तो दामी भइरहेछ।
यहाँ तल थाहा पाउँदैन भनेर
सो गाइज हामी चाहिँ बाबाले यात्रा गरिरहेको छौँ है। अनि किनभने प्रकाश तामाङ जस्तो भएर फेरि यसरी भने चाहिँ ह्यान्डसम हुन्छ, त्यही भएर गइरहेको छु गाइज।
छ्या, प्रकाश तामाङ।
अनि मलाई माया
गीत गाइदेऊ न, गीत गाइदेऊ, गीत गाइदेऊ न एउटा।
होस्, मैले गीत गाएँ भने चाहिँ के हुन्छ भने सबै रुन्छ क्या, त्यही भएर चाहिँ म अहिले म गीत गाउँदिनँ,
उसामा भाउजू रुन्छ एकचोटि। जाऊ त, जाऊ त।
मेरो गीतै छैन।
एकचोटि गीत गाइदिन्छु।
गीत गाउ न दुईजनाले।
दाइ उता छ क्या, दाइ विदेशमा पल्टनमा छ,
अँ।
अनि अहिले देख्दैन नि त नि।
होइन, उयो भए पनि सुन्नुहोस् न, होइन मेरो बुढीलाई पनि विरक्त लागेछ भनेर भन्नुहोस् न। अँ।
अच्छा गाइज, यो चाहिँ हाम्रो जङ्गलको यात्रा चाहिँ कटाउने मेलो मात्रै हो होइन, तर म जस्तो इमान्दारी सोच हो चाहिँ तपाईँहरूले र यस्तो राम्रो चाहिँ ह्यान्डसम केटा चाहिँ पाउनु।
गफ त्यही त है।
अनि यो चाहिँ बाटोमा यात्रा गर्दा चाहिँ गाइज देख्न सक्नुहुन्छ होइन, यो चाहिँ उन्यु हो, उन्युको सोतर दामी दामी छ है गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ 12 वर्षमा फुल्छ भन्छ, तर मलाई थाहा छैन है, मैले चाहिँ देखेको छुइनँ। र हाम्रो ह्यान्डसम डन दाईहरू पनि छ है। अनि किनभने मलाई चाहिँ यहाँनिर सबैले किचकिच गर्छ नि, बिहे गरिनस् बिहे गरिनस् भन्छ होइन। अब मैले बिहे गरेँ भने चाहिँ फेरि के हुन्छ भने अब यो वन जङ्गल पनि एकचोटि सबै विरक्त भएर रुन्छ, किनभने अब सबै खुसी जति मैसँग आउँछ नि त, त्यही भएर होइन। अनि म चाहिँ अहिले बिहे गर्नु चाहिँ ग्याप गरिरहेको छु गाइज, त्यही भएर सबैलाई टेन्सन तनाव छ। अनि यहाँ यो चाहिँ देख्नुहुन्छ नि, यो चाहिँ उन्युको झ्याङ हो, उन्यु भनेको यो चाहिँ 12 वर्षमा उन्युको फुल फुल्छ भन्छ है गाइज। यहाँ चाहिँ उन्युको झ्याङहरू यति टन्नै छ नि, यहाँनिर मान्छे हरायो भने चाहिँ एकैचोटि देख्नलाई गाह्रो हुन्छ, भेट्नलाई। एकदम दामी बबालै भइरहेको छ यहाँ है होइन यात्रा चाहिँ। अनि यस आजको दिन चाहिँ बबालै भयो, किनभने घरमा मात्रै कति काम गरिराख्नु भनेपछि होइन, अनि त्यो भएर चाहिँ हिँडेको। अनि यहाँनिर चाहिँ देख्न सकिन्छ, यहाँनिर चाहिँ होइन गुराँसहरू पनि फुलेको रहेछ गाइज। अनि यो चाहिँ हाम्रोमा गुराँस पनि फुल्छ होइन। र गाइज जाने क्रममा फाइनली अब गाउँ आउन लागिसक्यो है हामी चाहिँ। अनि यहाँ देख्नुहुन्छ नि यो गाउँघरको चाहिँ अब हाम्रोतिर चाहिँ किनभने ग्यास धेरै युज गर्दैन नि त, त्यही भएर यता दाउराको लाइन राखेको देख्न सक्नुहुन्छ। यो पानी पऱ्यो भने केही पनि हुन्न है, त्यही भएर यहाँ अब हामी चाहिँ केही छिनपछि चाहिँ गाउँ आइपुगिसक्यौँ होइन। अनि यो फेरि देख्न सक्नुहुन्छ भिर डाँडा पाखा भिर पाखा चाहिँ वन जङ्गल उकालो ओह्रालो घुम्दै घुम्दै चाहिँ गाइजहरू होइन यस्तो बबाल यो ढुङ्गै ढुङ्गाको बाटो पनि हिँड्नुपर्ने हुन्छ। अनि यो चाहिँ खुत्रुक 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 बबाल दामी गाइज। र हामी चाहिँ पुल प्रवेश गरेर तर्नुपर्ने हुन्छ। र यो हाम्रो टुवा खोला हो गाइज। अनि टुवा खोला भनेपछि यो चाहिँ हाम्रो खोला चाहिँ बबाल छ गाइज। अनि यो चाहिँ बर्खामा चाहिँ बबाल हुन्छ। अनि यो हाम्रो ठाउँको मान्छेहरूले चाहिँ विकास चाहिँ बबाल गर्छ, किन हेर्नु न यस्तो पनि विकास गरेर हुन्छ। र यस्तो बबाल छ, दामी छ है। अनि यो चाहिँ बर्खामा खतरा बाढी भेल आउँछ नि त, त्यही भएर यस्तो हाम्रो अर्ग्यानिक पुल चाहिँ भाँचिसकेछ। अनि यहाँनिर चाहिँ हामी चाहिँ कार्जेमा फाइनल्ली आइसक्यो होइन, त्यही भएर चाहिँ गाइज अनि यहाँ के भइरहेछ थाहा छैन होइन, यस्तो छ। यहाँ चाहिँ पुरै बवाल भइरहेछ।
बल्ल बम टोलीहरू पनि आइसक्यो होइन गाइज। अनि मेरो फाइनली केटाहरू पनि आइसक्यो। हाम्रो केटाहरू पनि आइपुग्यो। अनि किनभने अहिले हाम्रो चाहिँ म छुट्टै बाटो आएको थिएँ नि त, त्यही भएर यो चाहिँ भिख दिने भन्दो रहेछ गाइज। अनि यहाँनिर हामी चाहिँ फाइनली पुगेर हेर्दैछौँ, हामीले पनि भिख दिनुपर्ने हुन्छ है। अनि हेरौँ अब यहाँ चाहिँ सबै मान्छेको भिड छ। अनि यहाँ भर्खरै सोध्नु भएको यो मलाई थाहा थिएन, यो चाहिँ लघु अनि ए वर्तमान रहेछ। अनि हामी चाहिँ यहाँनिर काम गरिरहेको छौँ अनि यहाँनिर भिक्षा दिने काम गरिरहेको छौँ गाइज। अनि देख्न सकिन्छ ढुङढुङ मान्छेहरूको भिड र सबै हाम्रो निम्तालुहरू इष्टमित्रहरू चाहिँ होइन यहाँ भेला भएर दिनुभएको छ। र गइरहेको बाउ लायो भन्छ। अनि यहाँ हाम्रो होइन, यहाँ हाम्रो केटाहरू चाहिँ बमटोलीहरू पुरै आपत भएर आइसक्यो। यहाँ चाहिँ टिका लाउनु पर्ने हुँदो रहेछ नि त होइन गाइज। अनि मैले टिका लगाइसकेँ बाबाले। अनि यस्तो अनि यहाँ चाहिँ हाम्रो प्रोग्राम, हाम्रो यो चाहिँ हाम्रो निम्तोमा चाहिँ हामी बाबाले काममा खटिरहेको छौँ धैर्य भएर है। यहाँ नबसी नबसी सबैजना होइन। अनि मसँग चाहिँ फुल थिएन नि त होइन, फुल पनि यहाँनिर मैले चाहिँ मागेर यहाँनिर ल्याइसकेँ। अनि यो चाहिँ गोजीमा सेफ्टी बनाएर राखिसकेँ गाइज। अनि चाहिँ रेडी गरिराख्नु भएको छ सबै बाजेहरूले लाउनलाई गाइज। अनि म पनि रेडी गरिरहेको छु। अनि मैले पनि यहाँ ठिक पारिरहेको छु नि त फुल पैसा दिनलाई। अनि यो चाहिँ हाम्रो चाहिँ के भिक्षा माग्ने भन्दो रहेछ नि त गाइज। अनि यसलाई चाहिँ भिक्षा माग्ने काम भइरहेको रहेछ, त्यही भएर चाहिँ भिक्षा दिनु पर्यो। भिक्षा दिँदैछ। अनि मैले चाहिँ दिँदैछु गाइज। कहाँ खोइ मैले चाहिँ दिँदैछु गाइज। अनि हात लम्का भाइ। अनि यो भाइको चाहिँ वर्तमान दुई ग्रुप भइदिएको हो। ल है ल है, मजाले घुम्नु पर्यो। ओ अलिक दह्रो बजाउँ है, दह्रो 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 बजाउँ। त्यो बब्बाले यहाँ चाहिँ पूजा गरिराख्नुपर्छ र व्यस्त हुनुहुन्छ एकदमै। अनि हाम्रो निम्तालुहरू पनि यहाँनिर चाहिँ उहाँ कोही व्यस्तता हुनुहुन्छ, कोही आफ्नो धुनमा चाहिँ होइन बोलिराख्नु भएको छ। यो चाहिँ वर्तमान लघु है। अनि यो चाहिँ गुन्युचोलीको चाहिँ कार्य रहेछ गाइज। अनि यस्तो दामी भइरहेछ। ल के हो के हो यो, के हो के भइरहेछ यो लाइनबाट है?
मान्छे लाइनबाट लाइन उता दिनु अनि म लास्टमा उठाउँछु।
ल मेरो बिग फ्यानहरूले पनि होइन, यो चाहिँ के हो खाजा होइन?
फ्यान को फ्यान?
मेरो फ्यानहरू यो चाहिँ के हो?
म त अब एकछिनमा अनसब्सक्राइब गर्छु, म त मतलब नि छैन म।
आमामा लु सुरु गर्नु है, सुरु गर्नु है। यो चाहिँ हाम्रो यो खाजा खाने टोली भइसक्यो। के हो यो? र फाइनली साथीहरू यो चाहिँ खाजा खाने बेला भइसक्यो। यसलाई चाहिँ के भन्छ त यसलाई?
सेलरोटीमा दुलो कसले बनायो भने
फेरि हाम्रो यता बम हेन्समले पनि दिनु थाल्छ।
ल यो चाहिँ अनर छ, यो यति बवाल हुन्छ कि
गुलियो न गुलियो हो, जिब्रो सबै सँसिन त।
पकाउने मान्छे कता गयो?
फेरि हामी टिका लाउनु पर्ने भयो नि त होइन। अनि पैसा डिभाइड भागा गर्दैछ कति लाउने भनेर ह्यान्डसम दाइले। अनि मैले पनि यहाँ ठिक पार्दैछु। अनि हामी चाहिँ अब केही छिनपछि यहाँनिर हाम्रो कार्यमा चाहिँ गाइज यहाँनिर टिका लगाएपछि मात्रै हाम्रो चाहिँ फाइनली सकिन्छ होइन। अनि त्यो सकाएपछि चाहिँ हामीले अनि फेरि खानासाना खाएर चाहिँ अनि फेरि हामी नेक्स्ट घर फर्किनु पर्ने हुन्छ। म पनि फेरि टिका लगाइदिँदैछु है। अनि टिका लगाएर दक्षिणा लगाएर चाहिँ अनि यसो लिने राम्रो ज्ञानी हुनु है, अङ्कललाई चिन्नु, ए दादालाई। ए यहाँको यता लाउने हो, यहीँको लाउँदा हुन्छ। आशीर्वाद दिइसक्यो होइन गाइज। अब यहाँ चाहिँ अब फेरि पैसा दिनुपर्ने हुन्छ। र सो गाइज र फाइनली हाम्रो चाहिँ होइन यहाँ सबै टिका लाउनेदेखि हरेक कामहरू सकिसक्यो गाइज। अनि गाइजहरू र आज चाहिँ फाइनली हाम्रो खाना खाने टिमहरू चाहिँ अघि बढिरहेको छ। अनि म पनि जाँदैछु है। अनि हामी चाहिँ बाबाले खाइदिएर चाहिँ अनि टक्कसँगले मिठो मिठो भए पनि नभए पनि खाएर चाहिँ हामी घर फर्किने हो गाइज। सिरियस रूपमा खाइयो त अब खाना खाने हो। र गाइज यी फाइनली यस्तै हो, यी दाल भात तरकारी। अनि यता के हो?
तरकारी
हो हो
खानुपर्छ, डराउनु हुँदैन क्या।
हो कटपिस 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 खाइदिउँ। र गाइज र हाम्रो चाहिँ बाबाले खाने बेला भइरहेछ। लु लाउँ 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 लाउँ। ओ बास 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 भाइ बास बास बास।
हो, यसले ठिक गर्नुहोस्।
सो गाइज देख्न सक्नुहुन्छ नि, एक केजी चाहिँ एक केजी भात चाहिँ एक केजी भात चाहिँ एक्लै खाइदिने हो, भरे त बचाउनु पऱ्यो नि त घरमा गएर होइन।
भोलि पहिलासम्म बताउँदा हुन्छ।
र गाइजहरू हामी चाहिँ अब घर फर्किने क्रममा छौँ है। अब हाम्रो चाहिँ हरेक यहाँको कामहरू चाहिँ सकाइयो गाइज। अनि यसो चट्टसँगले खानासाना खाइवरी हाम्रो टोलीहरू चाहिँ अघि बढिरहेको छ आफ्नो गन्तव्य स्थानतिर घरतिर है। हामी चाहिँ अनि टक्कसँगले अनि फर्किरहेको छौँ।